गर्मीमा ठिक्क हुन्छ।
हो,
अन्त टी सर्ट भन्दा नि सर्ट मन पराउँछ।
हो, सर्ट अहिले सर्ट लाउँदा रहेछन् कि भान्जीले।
झन्
Hello guys, welcome back to my channel. म हजुरको माइजू अर्पणा केसी, स्वागत छ हजुरलाई मेरो च्यानलमा। नयाँ नयाँ भ्युवर्सहरू हुनुहुन्छ भनेदेखि उहाँहरूले लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नबिर्सिनु होला। र प्लस हजुरले मेरो खाना पनि अर्डर गर्न सक्नुहुन्छ। खाना अर्डरको लागि चाहिँ 9807429735 है त। यो नम्बरमा चाहिँ हजुरहरू एक दिन अगाडि वाट्सएपमा आउनुपर्ने हुन्छ। अनि त्यसपछि चाहिँ कस्तो खाना खोज्नु भएको छ त्यो अनुसार चाहिँ मैले बनाएर पठाउने छु। एक दिन अगाडि चाहिँ आउनुपर्छ, किन भन्दा यो चाहिँ हाम्रो रेस्टुरेन्ट होइन, घर हो होइन। हजुरले त्यहाँनिर मलाई अर्डर गरिसकेपछि मात्रै सामानहरू लिएर आएर बनाएर पठाउनुपर्छ। अनि यो चाहिँ फेरि अचानकको भ्लग हो, यो मैले पछि बोलिरहेको छु होइन। अनि टाइटल देखेर थाहा पाइसक्नुभयो होला, मेरो भान्जा भान्जी आज यहाँनिर यसरी हाम्रो यहाँ भेटघाट कार्यक्रम भएको छ माइजू भान्जा भान्जीको होइन। अनि अब बिन्ता भान्जी जाने चाहिँ फ्राइडे हो, जापान फर्किने। अनि त्यसपछि अब यो भ्लग चाहिँ अब 5-6 दिनपछि कति दिनपछि आउँछ, भान्जी जापान पुगिसकेपछि मात्रै आउँछ होला सायद होइन। अब भ्लग बनाउने सोचमै थिएन म, प्राइभेट यहाँनिर भान्जा भान्जीसँग कुरा गरौँ भन्ने सोचेको थिएँ। पछि अचानक अब भान्जाले पनि ल हुन्छ माइजू बनाऊ भनेर होइन, मैले पनि ल हुन्छ भनेर यसरी बनाएका छौँ। अनि भान्जाले बिहान 9 बजीतिर कल गरेका थिए, माइजू 1:30 बजीतिर आइपुग्छौँ हामी भनेर होइन। मैले पनि ल अब भान्जा भान्जी आउने भनेर पसल गएर मासु लिएर आएको थिएँ, भान्जा भान्जीलाई खाजा खुवाउँछु चिउरा मासु भनेर होइन, कोक पनि लिएर आएको थिएँ। र फेरि अचानक यहाँनिर प्लान बदलिएर यस्तो डिस्टर्ब टाइम टाइममा भइरहेको हुन्छ, सिसा बोतल कबाडहरू होइन त्योहरू भइरहेको हुन्छ कि। अनि त्यसपछि भान्जाले फेरि अब त्यो टाइम चेन्ज गरेर ल माइजू हामी आउँदैछौँ भनेर कति 11 बजीतिर यहाँनिर मलाई कल गरिसकेपछि चाहिँ मैले भान्जा भान्जीलाई खाजा खुवाउन पाएन। किन भन्दाखेरि भान्जा भान्जीले खाना खाएर नै यहाँनिर आइसक्नु भएको थियो होइन। अनि अब फेरि हस्पिटल पनि जानुपर्ने एकदमै हतार भान्जा भान्जीको लागि। बिन्ता भान्जीको माइजूको चाहिँ त्यो हातको औँला अपरेसन गरेको छ। अनि त्यो भएर चाहिँ हस्पिटल कुद्नु पऱ्यो फेरि। अनि त्यो हुनाले चाहिँ 20 मिनट जस्तो यहाँनिर भान्जा भान्जी म यसरी यहाँनिर गफ गऱ्यौँ र पर्सनल कुरा पनि भयो होइन। भान्जा भान्जीको भिडियो यसरी बनाइरहेको छु, हजुरले पनि इन्जोय गरिदिनु होला गाइजहरू।
बबी दादा र भाउजू आइसकेछ।
हजुर, आज यहाँनिर मेरो भान्जा भान्जी, अब भान्जी जाने टाइम भयो। अनि त्यो भएर चाहिँ यहाँनिर माइजूकोमा यसो भेटघाट, अनि आधी घन्टा जस्तो भयो आएको चाहिँ गफ गरेर बसिरहेको थियो। भिडियो चाहिँ अचानक बनाएको नि मैले, एउटा मेमोरी पनि हुन्छ भनेर होइन। अनि यहाँनिर फेरि मेरो भान्जीको गिफ्ट भाइको लागि एकदम राम्रो छ गाइजहरू। हेर्नुहोस् त कस्तो राम्रो। अघि भान्जाले भिडियो कल गरेर कुन चाहिँ हुन्छ भनेर सोधिरहेका थिएँ।
व्हाइटमा ल्याइदिनु भन्यो।
हो, त्यही त राम्रो छ, शीतल कपडा जस्तो छ कि भान्जा, त्यही त राम्रो छ।
गर्मीमा ठिक्क हुन्छ।
अन्त टी सर्ट भन्दा नि सर्ट मन पराउँछ।
हो, त्यही त। हो, सर्ट अहिले सर्ट लाउँदा रहेछन् कि भान्जीले।
झन् कम्फर्टेबल हो नि सर्टले त।
अनि त्यही त।
म पनि सधैँ सर्ट हो।
तपाईँलाई टाढै भएर अब त।
भान्जा त धेरै जस्तो सर्टमै हो। अनि अब एकछिन यहाँ फेरि कता कता जानु छ अरे कि भान्जीलाई र भान्जालाई?
धेरै सपिङ छ, ऊ अब जाँदैछ।
हजुर,
त्यही भएर धेरै ठाउँ घुम्नु पर्ने भयो।
अब भेटघाट गर्नु, अब हस्पिटल जानु छ।
हजुर।
अनि यहाँ मासु लिएर आएर बनाएको, दिउँसो 1:30 बजे आउने कुरा थियो, अनि अहिले चाहिँ 11:30 भयो। अनि भात खाएर आएको रहेछ कि फेरि भान्जा भान्जीले। अनि त्यो मासु त्यत्तिकै राख्नु परेछ। अनि अब गफ हुन्छ हल्का यहाँनिर।
पछि खाउँ त्यो अब।
हजुर, अनि मेरो भान्जीले यहाँ फलफुलहरू, thank you भान्जी, thank you भान्जा। अनि पर्सि फ्राइडे जाने हो भान्जी चाहिँ।
हस्।
अनि अब यो भिडियो चाहिँ भान्जी जापान पुगिसकेपछि मात्रै आउँछ।
ए।
अनि भान्जी केही बोल्न छ कि भन्ने कि आज? भान्जी पनि एकदम म जस्तै बोलेको बोले गर्नुपर्ने, बिहाइन्ड the scene फ्यामिलीसँग चाहिँ एकदम हो।
क्यामेरा अगाडि चाहिँ लजाउँछ, क्यामेरा बन्द भएपछि चाहिँ फेरि बोल्न आउँछ।
क्यामेरा पछि चुप लागै गर्नुपर्छ मलाई।
नत्र त ठ्याक्कै म जस्तै अनि दिदी जस्तै बोलेको बोले गर्नुपर्छ।
बस।
ल ल भान्जी है, ल ढोग्नु पर्दैन, राम्रोसँग जाऊ।
हजुर हस्।
अनि फेरि आउनुपर्छ।
होइन, अब आउँछु 1-2 वर्षपछि फेरि आउने।
अनि 1-2 वर्षपछि आउने मेरो भान्जी।
हजुर।
अनि अब त्यही फोनमा कुरा त हाम्रो सधैँ छँदैछ, म्यासेजहरू त भइरहेको हुन्छ।
हजुर।
त्यही त। ल हस्, ल
बाई बाई।
हजुर बाई।
ल बाई है त भान्जीलाई। ल भान्जा है,
ल बाई बाई।
हजुर बाई।
ल भान्जा हस् बाई।
हस् भाइ।
छोरो आज दादा भाउजू आएको भएर एकदमै खुसी छ, कोक खाँदैछ। दादा भाउजूलाई ल्याइदिएको कोक खाँदैछ छोरोले, पोख्यो पनि। अनि एकदमै हतार फेरि मेरो भान्जा भान्जी अब त्यहाँनिर अब हस्पिटलमा माइजू हुनुहुन्छ भान्जीको, अनि त्यहाँ भेट्नु पनि जानु पर्यो। अनि त्यो भएर यहाँनिर यसरी खाजा खुवाउँछु आज भनेको थिएँ।
अनि अब भान्जा भान्जीले चाहिँ भातै खाएर आइसकेपछि चाहिँ यो मासु यत्तिकै फ्रिजमा राख्छु, अहिले पछि बनाउँछु, छोरोको लागि हुन्छ।
मम्मी, 2 महिनापछि रियल कोक खाएको है, अरू बेला जिरो कोक खाएर कस्तो फ्लेभरै नआएको कि।
हजुर हो। ए ए ए त्यो तिमीले त्यो सुगर फ्री खान्छौ नि त,
2 महिनापछि आएको कस्तो नमिठो रहेछ।
त्यो सुगर फ्री खान्छौ नि त अरू टाइम, त्यसमा र यसमा त धेरै फरक छ। अनि यसमा चाहिँ चिनी बेसी हुन्छ अरे नि त छोरो।
होइन, यसमा चाहिँ स्वाद चाहिँ कम छ तर चिनी चाहिँ बेसी नै छ।
ए हो त्यस्तो। अनि दादा भाउजूको गिफ्ट कस्तो लाग्यो छोरो?
एकदम राम्रो लाग्यो, कटनको टी सर्ट जस्तो लाग्यो मलाई, राम्रो लाग्यो।
राम्रो लाग्यो? राम्रो छ। यहाँनिर फेरि मेरो भान्जीले यसरी माइजूलाई माया गरेर यो अङ्गुर प्लस यहाँनिर यसरी खरबुजा होइन लिएर आएकी छिन् र प्लस भाइको लागि यसरी कस्तो राम्रो यो सर्ट के गाइजहरू। आजभोलि त फेरि सर्ट लाउने त्यो के भन्नुहुन्छ चलन छ होइन। कपडा पनि कस्तो राम्रो शीतल होला जस्तो के गाइजहरू। अनि अब यो भान्जीको तर्फबाट भाइको लागि। अनि अब मैले चाहिँ अब हतार हतारमा भएको हुनाले चाहिँ यसरी खाजा बनाएर खुवाउनु पनि पाएन भान्जा भान्जीलाई। फेरि आउने टाइम छँदैछ, गइसकेपछि मन लाग्यो भनेदेखि फेरि आउनु पनि मिल्छ होइन। अनि अब टाइमै एकदम चेन्ज भयो नि त। भान्जा भान्जी चाहिँ हस्पिटल जाने हुनाले चाहिँ उतैबाट खाना खाएर आएको भएर मैले खाजा खुवाउन पाइनँ गाइजहरू। अब टाइम अगाडि भयो नि त। अब मैले चाहिँ 1:30 बजे आरामले गफ गरौँला, खाजासाजा खुवाउँला भन्ने सोचेको थिएँ। धन्न एक एक गिलास कोक खान चाहिँ भ्याएँ मैले। यहाँनिर भाउजूले दियोरलाई यसरी यो चोखो पाइ पनि रहेछ ल्याइदिएको चाहिँ मलाई त थाहा पनि थिएन। उसले यता आफ्नो रुममा लिएर आएर मजाले खाइसकेको रहेछ। छोरो खायो?
खाइसकेँ।
त्यही त यो थाहा पनि थिएन मलाई चाहिँ। छोरो यहाँनिर छोरो PSG खेल्दैछ होइन छोरो?
हजुर, PS3।
ए PS3 हो, म त PSG रे। अनि भाउजूको गिफ्ट कस्तो लाग्यो तिमीलाई?
एकदम राम्रो लाग्यो, राम्रो खालको सर्ट रहेछ।
अनि यो पनि फेरि जुन तिमीले लागिरहेको छौ नि कपडा, अनि यो पनि त अस्तिको भ्लगमा मिना फुपूले किनिदिएको हो, यो पनि भाउजूकै तर्फबाट हो फेरि। यो जर्सी के को जर्सी रे फेरि?
थाहा छ मलाई, बार्सेलोना।
बार्सेलोना। अनि भाउजूलाई पनि मन पर्दो रहेछ, बिन्तालाई पनि। बिन्ताले पनि बार्सेलोनाको रहेछ माइजू, म पनि यस्तै लगाउँछु भन्दै थिइन् कि। कति छिटो टाइम बितेको है, 2.5 महिना भइसक्यो बिन्ता भान्जी आएको चाहिँ। कति छिटो टाइम बितिसक्यो। यहाँनिर आउँदा फेरि रमाइलो लाग्ने है, जाँदा फेरि कस्तो नरमाइलो लाग्ने कि गाइजहरू। अब म पनि अब 3-4 चोटि त भान्जीलाई भेटिसकेको छु नि त। अनि त्यो भएर भान्जी त एकदम फ्रेङ्कली बोल्ने के, मभन्दा नि बेसी बोल्ने एकदम रमाइलो खालको मान्छे हो कि भान्जी, बिन्ता भान्जी। यहाँनिर फेरि हाम्रो मुङ दाल, मैले चाहिँ यो बोक्रा भएको मुङ दाल चाहिँ यसरी फर्स्ट टाइम बनाएको हो गाइजहरू होइन। एकदमै मिठो हुँदो रहेछ। मैले चाहिँ बोक्रा नभएको चाहिँ लिएर आएर बनाउने गर्थेँ कि, तर यो चाहिँ अनि पाकिसकेपछि पनि हल्का ग्रिन ग्रिन हुने होइन। मैले चाहिँ यसमा यो धनियाँ मात्र राखेको छु, अरू राखेको छैन। अनि खाँदा फेरि ठ्याक्कै हाम्रो यो के भन्नुहुन्छ चिप्लो चिप्लो कालो दाल खाएको जस्तो टाइपको लाग्यो कि मलाई चाहिँ। मैले त यो बोक्रा भएको फर्स्ट टाइमै हो नि त, अनि त्यो भएर। अनि अर्को बोक्रा नभएको पनि मिठै हुन्छ। रहरको दाल खाने गर्थेँ, अनि छोरोले फेरि यसमा प्रोटिन धेरै हुन्छ मम्मी, यो दाल लिएर खाने गर्नुपर्छ भनेको छ। अनि त्यो भएर आजबाट फेरि यहाँनिर मुङ दाल खाँदैछु गाइजहरू। छोरो भिडियो एन्ड गर्ने।
हजुर।
अनि अब बिन्ता भान्जीले ल्याइदिएको टी सर्ट एकदमै मन परेर भर्खरै पनि लगाएर ऐनामा हेरेको थियो छोरोले होइन। अब भान्जी पर्सि जाने हो फ्राइडे, अनि अब 2 वर्ष 1.5 वर्षपछि फेरि आउने हो। अब यस्तै हो होइन, मिलन बिछोड भइहाल्छ गाइजहरू। तर भान्जीले चाह्यो भनेदेखि चाहिँ गएर फेरि आउनु पनि मिल्छ। अनि अब भिडियो एन्ड गर्नुपर्छ मैले। खाना अर्डर गर्नु मन छ भनेदेखि हजुर मैले त्यो फर्स्टमा दिएको नम्बरमा वाट्सएपमा आउन सक्नुहुन्छ। आजको भिडियो यति थियो, फेरि अर्को नेक्स्ट भ्लगको साथमा आउनेछु। आजको लागि बाई बाई, जय शम्भु।